Welcome back to my new vlog. So स्वागत छ तपाईँहरूलाई मेरो आजको अर्को भ्लगमा। सो गाइज, के छ खबर? सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु भन्नुपर्छ। अनि आज चाहिँ म गोरु लिएर जान लागेको अस्तिकै काममा। हिजो चाहिँ खासै भिडियो बनाउन पाएन, हिजो चाहिँ त्यस्तै त्यस्तै भयो, त्यसैले आज चाहिँ भिडियो आएन है त। अनि आज चाहिँ भिडियो बनाउँदैछु म। सो अनि अहिले चाहिँ 9 बजिसक्यो। अनि म चाहिँ भर्खर आइसकेँ यहाँ भन है। सो अनि म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने, आफूले भित्रदेखि चाहेको कुरा, जुन देखेको सपना हुन्छ, पुरा होस् नहोस् प्रयास भने गर्नुपर्छ। किनकि प्रयास गर्नतर्फ लागिएन भने त्यो कुरामा पछि गएर रिग्रेट फिल हुनसक्छ। आफूले गरेर भएन भन्ने कुरा र नगरिकन भएन भन्नुमा धेरै फरक हुन्छ। प्रयास गर्दा सफल हुन पनि सकिन्छ। आफूले सकेको बेस्ट दिनुपर्छ। यदि त्यसमा प्रयासै गरिएन भने पछाडि गएर त्यही कुरामा पछुतो नहोस् आफूलाई। सो गाइज, अनि अहिले चाहिँ 12 बजिसक्यो। अब चाहिँ एकछिनमा घर लानुपर्ने हुन्छ। अलि अघिसम्म चाहिँ घाम लागिरहेको थियो, अहिले चाहिँ पानी आउनु जस्तो गरेको छ। मौसम यस्तो छ, देख्न सक्नुहुन्छ हो। सो त्यही नै हो। सो गाइज, अनि म चाहिँ यसो टिकटकतिर लाइन हालेको थिएँ नि त, अनि केटाहरूले देखेर तेरो लभ परेको छ भन्ने कमेन्ट गरिरहेको थिएँ। अनि कोही कोहीले चाहिँ म्यासेजमा भनिरहेको थिएँ, त्यो टिकटकमा लाइन हाल्दैमा लभ पऱ्यो भन्ने हुँदैन, त्यस्तो चाहिँ नबुझ केटा हो है। लभ पर्नलाई अलिकति थोपडा अनि रोगडा पनि हुनुपर्छ भन्छन्। तिमीहरू जस्तो छैन यार म, त्यस्तो चाहिँ नसोच ल। सो गाइज, अनि अहिले चाहिँ पानी आउनलाई एकदम अँध्यारो भइसक्यो, देख्न सक्नुहुन्छ यस्तो छ मौसम चाहिँ एकदम धेरै अँध्यारो भइसकेको छ। अनि अब चाहिँ घर जानुपर्ने हुन्छ बाख्रा लिएर। गोरु चाहिँ उता जेठाबाई लिएर गइसक्नुभयो। अनि यता चाहिँ घारीतिर बाख्रा नआएर म बाख्रा ल्याउन आएको हो। बाख्रा चाहिँ यहाँ माथिदेखि आउँदैछन्। सो गाइज, अनि अहिले चाहिँ 4:30 भइसक्यो। अनि म चाहिँ वनबाट आएर खानासाना खाएर सुतेर भर्खरै उठेँ। अनि अब चाहिँ यसो भिडियो बनाउनु भनेर यसो बाटोतिर निक्लेको। सो त्यही हो, अघि पानी आउने जस्तो गरेको थियो तर आएन, अझै पनि यस्तो चाहिँ गरिरहेछ। एक हप्ता भइसक्यो पानी नआएको पनि, यो बर्खा पनि अचम्मको भइरहेछ अहिले चाहिँ। सो अब चाहिँ यसो माथि बाटोतिर डुल्न हिँडेको भिडियो बनाउनलाई। सो अनि म चाहिँ यहाँ घुम्टेनिर आइसकेँ। यहाँ चाहिँ केटाकेटी बल खेलेका छन्। यो चाहिँ मेरो भाइ हो। यस्तो छ बाटानु बल खेल्छन् यहाँ चाहिँ। सो गाइज, अनि म चाहिँ यसो यतातिर डुल्न निस्केको छु। यतातिर चाहिँ यस्तो छ है, देख्न सक्नुहुन्छ एकदम सट्ट तरिकाले। सो अनि म चाहिँ भिडियो बनाउनलाई यसो बाटातिर डुल्न आएको। घर बस्दा बस्दा एकदम दिक्क लागिसक्यो, के गर्नु, गाह्रो छ घर बसेर पनि। खासै काम गर्न मन लाग्दैन, टाइम पास हुन्न। सो त्यही नै हो। अब चाहिँ म फर्किन लागेको, यता वरसम्म आएँ है, यतासम्म आएँ म चाहिँ। अब यहाँदेखि फर्किन्छु। सो अनि हिजो हालेको भिडियोमा चाहिँ कपिराइट लाग्यो। किन लाग्यो भनेको त्यो ब्याकग्राउन्ड म्युजिकले गर्दा रहेछ। अनि त्यो ब्याकग्राउन्ड म्युजिक चाहिँ मैले टिकटकदेखि डाउनलोड गरेर क्यापकटदेखि हालेको थिएँ। अनि त्यो चाहिँ कपिराइट लगाइदियो त्यसमा चाहिँ। अनि हिजो फेरि त्यही ब्याकग्राउन्ड म्युजिक कहाँबाट डाउनलोड गर्ने कपिराइट बिना भनेर कति हेरेँ युट्युबतिर भिडियो, कम्तीमा 20वटा भिडियो हेरेँ होला, तर कोही भेटेन, ट्राई गर्दा पनि भएन कोहीमा चाहिँ। सो अब कसरी हुन्छ थाहा छैन। सो अनि कन्टेन्ट अलि लामो बनाउन खोज्छु, खासै हुँदै हुन्न बनाउने टाइम भन्दा पनि के बनाउने भन्ने कुरातिर अलि अलमल पर्छु म चाहिँ। सुरु सुरुमा भएर होला अलि अप्ठ्यारो जस्तो फिल हुन्छ। सो त्यही हो। अब चाहिँ घर जानुपर्ने हुन्छ। घर गएर एकछिन काम गर्नुपर्छ, साँझ पर्न लागिसक्यो। सो अब चाहिँ घरतिर लागेँ है म। आजको भिडियो पनि खासै लामो त हुन्न होला सायद। सो गाइज, अनि मनमा लागेको कुरा चाहिँ पुरा गर्न प्रयास गर्नुपर्छ। यदि भाग्यमा छ भने पुरा हुन्छ, यदि छैन भने त अब कसको के लाग्छ र, होइन र, सकेको प्रयास चाहिँ गर्नु पर्यो। सो गाइज, अनि म चाहिँ परदेउडा आएर यसो डुलेर घर आएर कामसाम गरेँ। अनि अब चाहिँ रात पर्न लागिसक्यो, यत्तिकै बसिरहेको छु। आजको लागि यति नै।